नमस्कार, सुप्रभात अनि गुड मर्निङ। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा र मसँग समीर मणि दीक्षित पनि आइसक्नु भएको छ। उहाँ एकदम तमतयार हुनुहुन्छ हामीलाई वेदरको बारेमा कुरा गर्नलाई, अन्य अरू जरुरी छलफल पनि गर्नलाई। त्योभन्दा अगाडि हाम्रो आज बिहान सूर्योदय 6:55 भयो भने सूर्यास्त आज 5:39 सूर्यास्त हुँदैछ। यो बिचको दिन कस्तो छ त समीर, तिमीलाई सोधेँ मैले।
दिन लामो हुन लाग्छ है, दिन लामो हुन लाग्छ। सबैजनालाई नमस्कार गर्न चाहेँ र अक्षयले दिइहाल्यो सूर्योदय सूर्यास्तको इन्फर्मेसन। दिन लामो हुँदैछ, खुसीको खबर हो। र मौसम आज तपाईँहरूले कतिको याद गर्नुभयो, शीतलहर भएका जिल्लाहरू बाहेक अन्य ठाउँमा तापक्रम ह्वात्त बढेको छ बिहानको तापक्रम, र खुला आकाशको मुनतिर नै तापक्रम बढेको मतलब जाडो कम हुने पहिलो सङ्केत आज देखिएको छ। काठमाडौँमा अघि बिहान 6 बजेको तापक्रम 6 डिग्री सेल्सियस थियो, जबकि हिजो यही बेला 3.5 डिग्री सेल्सियस थियो। भनेपछि बिस्तारै आशिष यो तापक्रम बढ्ने क्रम सुरु भएको छ। बिचबिचमा बादल लागेर अलिक चिसो दिन हुनु त छँदैछ, तर अब मौसम चाहिँ बिस्तारै तातोतिर लाग्छ नथपाउने गरी। आज काठमाडौँ लगायत केही मध्यका केही भागहरू, केही पहाडी भागहरूमा चाहिँ नि दिउँसो बादल लाग्ने सम्भावना बढेको छ। पानी नै परि नहाल्न सक्छ, तर त्यसको त्यो छोटो थोरै सम्भावना चाहिँ नि छ, कहीँ छिटपुट वर्षा हुने सम्भावना छ। तर समग्रमा आजको सुरुवाती घन्टाहरूमा चाहिँ नि घमाइलो दिन, माइल्ड डे हुने सङ्केत बढेको छ। इन्जोय गर्नु होला। देशको अरू भागमा मौसम सामान्य छ। तराईमा अब शीतलहर बिस्तारै बिस्तारै खुल्न थालेको छ। पश्चिमबाट हेर्दै गयो भने हामी आशा गरौँ आउने दिनहरूमा त्यो शीत पनि रोकिन्छ।
समीर, अब हामी त अलिकति वेदर फलो गर्ने बानी भइसकेका छौँ, तिमीले त्यो बानी हामीलाई पनि बसालिसकेका छौ। आउँदो हप्तामा बिहिबार, शुक्रबार, बुधबारतिर फेरि अलिकति क्लाउडी भनेर देखाइरहेछ, भनेपछि पानीको सम्भावना अझै बाँकी छ, पानी पर्न सक्ने अझ पनि सम्भावनाहरू छ आउँदो केही दिनहरूमा।
छ छ छ। अनि यसो छ नि त, अब हाम्रो के हुन्छ, अब हामी स्प्रिङ वेदर, हामी वसन्त ऋतु भन्छौँ क्या नेपालमा। अब स्प्रिङ वेदरमा के हुन्छ भन्दाखेरि हामीले अब बर्खा पानी पर्ने क्रम बढ्ने देख्छौँ, त्यो हुनुपर्छ। जाडो पनि चिसो भयो, खासै पानी परेन, हुँदै यसपालि पानी पर्यो त नर्मली जाडो याममा चाहिँ के हुन्छ भन्दाखेरि घाम लाग्ने, केही बादल लाग्ने, तर पानी पर्ने क्रम कम हुन्छ भने अब हामीहरू वसन्त ऋतुतिर यो स्प्रिङ वेदरमा चाहिँ नि पानी धेरै पर्न थाल्छ। नयाँ पालुवालाई चाहिन्छ, अब नयाँ पालुवा आउँछ, नयाँ बिरुवाहरू उम्रिन थाल्छन्, त्यसको लागि पानी पर्ने क्रम बढ्ने स्वाभाविक हो। अब हामीले बिस्तारै बिस्तारै बिचमा पानी पर्ने दिनहरू चाहिँ हामी देख्न थाल्छौँ, स्वाभाविक हो।
ठिक छ,
र हुरी बतास
ठिक छ समीर।
पनि आउँछ।
अब यो अपडेट साथसाथै आज हामी आइतबारको दिन छ, हामीले महत्त्वपूर्ण समाचारहरू बारेमा छलफल गर्ने गर्छौँ र त्यही समाचारमध्ये अहिले सबैतिर अन्तर्राष्ट्रिय, राष्ट्रिय, सोसल मिडिया सबैमा छाइरहेको यो कोरोना भाइरसको बारेमा आज हामी विस्तृत रूपमा छलफल गर्छौँ। र लकिली समीर आफै पनि यो क्षेत्रमा काम गरिरहनु भएको, उहाँ आफै डक्टर हुनुभएको भएर यो क्षेत्रमा डक्टर भने फेरि मेडिकल डक्टर होइन है, फेरि समीरले भन्छ, अन्यथा नभन्नु होला।
अल्मल नगरौँ
तर यसको बारेमा हामी दुईजना छलफल गर्छौँ, हामीसँग नयाँ इन्फर्मेसनहरू पनि छ, डेटा पनि छ, हामी सेयर गर्छौँ। तर त्योभन्दा पहिले आजको हाम्रो भिडियो हेरौँ, आजको हाम्रो कान्तिपुर टेलिभिजनको कार्यक्रम हेरौँ। सो यी थिए आजका कार्यक्रमहरू समीर। र अब सिधै विषयवस्तुमा आइहालौँ।
र अशेष सोध्छ, तिमीले अब केही डाटाहरू हेरेको थियौ, हामीसँग केही डाटा अशेषले यसो आफ्नो सेयर गर्छ। अहिलेसम्म टोटल केसहरू के छ र अहिलेसम्म मृत्युहरू यसको बारेमा के के खबर आएको छ तिमीसँग?
समीर, लेटेस्ट अपडेट अनुसार चाहिँ अहिले झन्डै 1985 चाहिँ यो केसेसहरू चाहिँ कन्फर्म केसेसहरू आइसकेका छ। त्यसमध्येमा 56 जनाको मृत्यु भएको छ भने 49 जना चाहिँ फेरि क्योर भइसकेको भनेको छ र 2600 48 भनौँ न 78, 2678 जना, झन्डै 2700 जना चाहिँ सस्पेक्टेड केसेस भनेर भनेको छ। त्यो सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने अब चाइनाको वुहान सहर, हुबई प्रान्तको वुहान सहर त भइहाल्यो, यसको मेन जहाँ चाहिँ यो भाइरस यसबाट ब्रेक भएको। त्यो सँगसँगै फेरि चाइना बाहेक थाइल्यान्डमा 4 जना, जापानमा 2 जना, साउथ कोरियामा 3 जना, अमेरिकामा 2 जना, भियतनाममा 2 जना, सिङ्गापुरमा 3 जना, मलेसियामा 3 जना, नेपालमा 1 जना, फ्रान्समा 3 जना र अस्ट्रेलियामा 1 जना। यी सबै देशहरू चाहिँ चाइनाबाट बाहिर चाहिँ यो भाइरस सरेको र त्यसमा केसेसहरू चाहिँ देखेको अहिलेको लेटेस्ट अपडेट चाहिँ यो छ।
सरेको देखाउँछ।
भन्दाखेरि नेपालमा पनि, नेपालको हामीले कुरा गर्दाखेरि 1 जना कन्फर्म र 2 जना चाहिँ सस्पेक्टेड केसेस भनेको छ। तर अहिले अब बिस्तारै हरेक भनौँ न हरेक दिनमा यसमा अपडेट हुँदैछ र अहिले भनौँ न अहिलेको अपडेट चाहिँ यो छ समेत।
यस्तो जस्तो हामीले यसमा के हो, हामीले तपाईँहरूले अब दर्शकले जे हेर्नु भएको छ नि, तपाईँले आत्तिनु भएको छ भने एउटा कुरा के तपाईँले के क्लियर हुनुपर्छ भन्दाखेरि आत्तिहाल्नुपर्ने अवस्था चाहिँ अहिले पनि छैन। हो, अहिले अक्षयले भनेअनुसार नम्बरहरू तपाईँ तथ्याङ्कहरू हेर्ने भने हो 2000 बिरामी, 55जना मृत्यु भनेर जुन कुरा गरिरहनु भएको छ, यथार्थमा हामीले हेर्ने हो भने त्यो 2000 भनेको कन्फर्म केस मात्रै हो, जसमा चाहिँ नि डायग्नोस्टिक परीक्षण गरेर डायग्नोसिस गरेर हो नै भनेर छुट्याइएको नम्बर हो। तर अशेष कस्तो हुन्छ भने यस्तो केसमा 2000 त कन्फर्म भयो, त्योभन्दा 4 गुणा बढी मान्छेहरू अलरेडी प्रभावित हुनसक्छ कि। त्यो डेथ पनि जुन छ नि हामी कसरी हेर्नुपर्छ, अहिले उसमा हामीले भिडियोमा पनि देखायौँ, त्यो डेथ भनेको खासै भन्यो भने त्यसबाट मात्र त्यो लागेको र त्यही नै कारण हो भन्ने हुँदैन कि। जस्तो अहिले हामीले सबै त्यो अहिलेसम्म भएको मृत्यु चाइनामै बढी मृत्यु भएको छ, तपाईँ देखाइले वुहानमै सहरमै बढी मृत्यु भएको छ, हङकङमा दुईवटा मृत्यु भएको छ, बरु अरू संसारमा अरू ठाउँमा जहाँ जहाँ सरेको छ त्यहाँ मृत्यु भएको छैन। र जो जोको मृत्यु भएको छ धेरै जसो चाहिँ वृद्धहरूमा, 70-75 वर्ष काट्नु भएको वृद्धहरूमा, र तीमध्ये पनि पहिले नै केही रोगहरू लागेको जस्तो है, किडनी सम्बन्धी, सुगर सम्बन्धी, मुटु सम्बन्धी पहिलेदेखिकै केही कन्डिसन भएकोलाई मृत्यु भएकोमा त्यो बढी देखेको छ। भनेपछि यो जहिले पनि के हुन्छ भने हामीहरू यति धेरै मान्छे बिरामी भए, यति मान्छे मऱ्यो भने हामी आतङ्कित हुने हाम्रो एउटा नराम्रो बानी छ। तर नम्बरलाई, त्यो सङ्ख्यालाई अलि सूक्ष्म दृष्टिबाट हेऱ्यो भने त्यो त्यति भयावह चाहिँ नि होइन भन्ने कुरा पनि देखिन्छ
र समीर, तिमीले एकदम सही सही कुरालाई पक्र्यौ अहिले। र मैले त्यो भिडियोमा पनि हेर्दाखेरि उहाँले डेथ रेट भन्ने जुन एउटा शब्द प्रयोग गर्नुभएको थियो कि इन्फेक्टेड भएको मध्येमा चाहिँ कतिजनाको मृत्यु भयो र कसरी भयो भन्दाखेरि अरू भाइरसहरूको जुन अहिले भनौँ न सार्स भयो, मेर्स भयो, इबोला भयो, यिनीहरू सबैको कम्पेरिजनमा चाहिँ यसको सबभन्दा कम छ, होइन त?
एकदमै। र तिमीले हामी अब तपाईँ दर्शकले नै कुनै अब समाचार पढ्दाखेरि के बुझ्नुहुन्छ भन्दाखेरि हामीले सार्स, यो कोरोना भाइरस भनेको यसका धेरै प्रकारहरू छन्। यो एउटा परिवार हो, एउटा परिवारभित्र यो कोरोना भाइरस भन्ने एउटा परिवार हो। जस्तै इन्फ्लुएन्जा भाइरस भने हामीले H1N1, avian influenza, swine flu भन्ने दुनियाँ हामीले हरेक वर्ष केही न केही सुन्नमा आउँछ, त्यो इन्फ्लुएन्जा परिवार हो। अहिले आएको सार्स, यो मिडल इस्टर्न रेस्पिरेटरी सिन्ड्रोम भनेर मेर्स भन्छौँ हामीहरू, त्यो भनेको अर्को परिवार हो जुन चाहिँ कोरोना भाइरस भनेर चिन्छौँ हामीहरू। त्यो मध्ये सयौँ प्रकारमध्येमा एउटा प्रकार अहिले देखिन आयो जसले चाहिँ नि चाइनाबाट जुन सुरु भएको छ त्यसले चाहिँ नि मान्छेलाई आतङ्क फैलाएर छ। सार्स जुन कोरोना भाइरसको एक प्रकार थियो, मेर्स जुन कोरोना भाइरसको अर्को प्रकार हो जुन पहिले पनि देख्यो, त्यसमा मृत्युदर एकदमै उच्च थियो। सार्समा 100वटामा करिब 15जनामा मृत्यु भएको थियो भने मेर्स भन्नेमा 100वटामा झन्डै 40जनाको मृत्यु भएको हो। तर अहिले किन हामी आतङ्कित भयो भन्दाखेरि हामी छिटो छिटो यो स्प्रेड, छिटो यो सरिरहेको छ कि। अब अहिलेको फेरि चाइनामा नयाँ वर्ष आउला छ, यता फेरि चाइनाबाट सुरु भएपछि चाइनाको पपुलेसन धेरै भएको हुनाले त्यो धेरै छिटो सर्या हुनाले र पहिले नदेखिएको भाइरस भए हुनाले मान्छेहरू आतङ्कित र डराएका हुन्। तर मृत्यु दरले डराएको चाहिँ होइन है, त्यो चाहिँ घुर्मा क्लियर छ। यो मृत्यु दरले डराएको कोही पनि होइन, वैज्ञानिकहरू यो मृत्यु दर भनेर डराएका छैनन्। यो धेरै छिटो स्प्रेड भएको छ र धेरै भनौँ न नयाँ भएको हुनाले मान्छेहरू अलिक डराएका हुन्।
र समीर, तिमीलाई त थाहा छँदैछ कि डब्लुएचओले चाहिँ सेन्टर फर डिजिज कन्ट्रोल, यसले चाहिँ संसारभरिकै मोनिटर गर्छ यसले, र यसले पनि अहिले चाइना चाहिँ डेफिनेटली इमर्जेन्सी, तर ग्लोबल इमर्जेन्सी चाहिँ यसलाई डिक्लेयर गरेको छैन। तर हो, समीरले भने जस्तै चाइना जुन चाहिँ विश्वको सबभन्दा बढी चाहिँ पपुलेसन भएको ठाउँमा यो डिजिज आउटब्रेक भएको भएर चाहिँ सबैजना संसारभरि डराउनु पर्ने अवस्था किन आयो भने यसबाट फेरि यो चाइनिज न्यु इयरको बेलामा धेरै मान्छेहरू चाइनामा आउने अथवा चाइनाबाट बाहिर पनि जाने क्रम जारी रहेको भएर सर्ने चाहिँ धेरै अरू ठाउँमा जाने र यसलाई कन्टेन गर्न पनि जरुरी देखिएको छ। र त्यही अनुसारले चाइना गभर्मेन्टले पनि ठुलो रूपमा चाहिँ आफ्नो भएको साधन शक्तिलाई परिचालन गरेर चाहिँ यसलाई कन्ट्रोल गर्न खोजेको छ। अब हामीले देखिहाल्यौँ, न्युज माध्यममा आइ नै रहेछ कि ठुलो झन्डै हाम्रो नेपालकै जनसङ्ख्याभन्दा 4 दोब्बर 5 दोब्बर बढी पपुलेसनलाई चाहिँ उहाँहरूले क्वारेन्टाइन गरेर एउटै ठाउँमा राखेर, ट्रान्सपोर्टेसन बन्द गरेर, भएका मान्छेहरूलाई चाहिँ एउटा ठाउँमा राखेर, स्कुलहरू हङकङमा स्कुलहरू बन्द गरेको छ। भनेपछि यसको कन्ट्रोल मेकानिजम चाहिँ काम गरि नै रहेछ। तर अघि भने जस्तै गरी एउटा ठुलो पपुलेसनमा ब्रेक भएको भएर यसले बाहिर जान सक्ने समस्या चाहिँ यसको ठुलो समस्या हो।
एकदम।
र यसको फेरि एउटा अर्को पक्ष के छ भने यसको कुनै इमिडिएट अहिले ट्रिटमेन्ट छैन।
छैन। र अहिले हामीले नेपाल सरकारले पनि यसको बारेमा ठोस कदम चालिसकेको छ। इन टर्म्स अफ यसलाई प्रिभेन्सन कसरी गर्ने भनेर उहाँले अस्ति हालसालै विज्ञप्ति जारी गर्नुभयो र फ्लायरहरू पर्चाहरू जारी गर्नुभएको छ। हामीले पटक पटक हामीले स्क्रिनमा देखाइ पनि रहेको छौँ। अहिले हामी सोच्नुपर्ने जाने के छ भन्दाखेरि यो नेपालमा आउने नआउने भन्ने कुरा होइन, आउँछ, नेपाल मात्रै होइन संसारभरि नै फैलिन्छ। यो फैलिन्छ, रुगाखोकी जस्तै हो। यो रुगाखोकीकै प्रकार हो। हामीले कोरोना भाइरसले साधारण रुगाखोकी पनि ज्वरो अरू बेला निम्ताइ नै रहेको हुन्छ। त्यसले गर्दाखेरि रुगाखोकीमा राख्नु जे जे गर्छौँ हामीले यो कोरोना यो नयाँ आउटब्रेकमा पनि हामीले गर्ने चाहिँ नि त्यही नै हो कि सकेसम्म हात धुने, जहिले पनि बाहिर गएर फर्किँदाखेरि चाहिँ जहिले पनि अथवा बाहिर हुँदाखेरि तपाईँले साबुन पानीले हात धुने अथवा सेनिटाइजर अहिले पाइन्छ जुन एल्कोहल सेनिटाइजर, त्यो चाहिँ लिएर हिँड्नु होला। त्यो चाहिँ कुनै पनि सर्फेसलाई छोयो, जहाँ चाहिँ छोयो भने पनि त्यो चाहिँ हातलाई पुस्दै गर्नु होला। अब अहिले नेपाल त्यो अवस्था त आइसकेको छैन, तर अहिले भिडभाडमा हिँड्नु पऱ्यो भने एउटा मास्क लगाएर केही बिग्रिँदैन। अब N95 भए राम्रो, नत्र नर्मल सर्जिकल मास्कले पनि आफूलाई रुगाखोकी लागेको छ भने अरूलाई सर्नबाट रोक्न सक्छ। त्यो थोपा आफ्नो थुकको थोपालाई चाहिँ रोकिदिन सक्छ, त्यो गर्ने त्यही हो त्यसले भए त। तर यदि लागिहाल्यो भने तपाईँले रुगाखोकी लगाएर एकदम कडा ज्वरो आयो भने चाहिँ पहिलो कुरा गर्ने भनेकै डाक्टर चिकित्सकसँग तपाईँहरू सम्पर्क जानु होला। तर साधारण रुगाखोकी नगर्नुहोस्, एकदम उच्च ज्वरो आएर सास फेर्न गाह्रो पऱ्यो, बढ्ता कफ लाग्न थाल्यो भने मात्रै डाक्टरलाई सम्पर्क चाहिँ गर्नु होला।
समीर, र तिमीले एकदम महत्त्वपूर्ण कुरा भन्यौ कि हामीले आत्तिहाल्न पर्ने अहिले अवस्था पक्कै पनि छैन। यो साधारण रुगाखोकी छ र यो भनौँ न हामीले साधारण रुगाखोकी छ, अलिअलि ज्वरो आछ भने आत्तिएर हस्पिटल गइहाल्न पर्ने, ओहो मलाई के भयो भन्न पनि आत्तिने छैन। यसमा दुई तिनवटा मुख्य कुरा, एक त एकदम धेरै ज्वरो आउने, त्यसपछि घाँटीमा अप्ठ्यारो हुने, सास प्रश्वासमा अप्ठ्यारो हुने, रुगा लाग्ने कन्टिन्युसली भन्ने कुरा हो। र अलिकति फेरि हामीले अब यसलाई पछाडि आएर हेर्दाखेरि चाहिँ हामीले अहिले सरकारको जुन भनौँ न अहिले आउँदो दिनमा आएको विज्ञप्ति त्यो तयारीको हिसाबले हेर्दाखेरि पनि एयरपोर्टमा अहिले फेरि हाम्रो भिजिट नेपाल इयर भइरहेछ। हामीले चाहिँ विभिन्न देशबाट चाहिँ भिजिटर्सहरू आइरहेको बेलामा चाहिँ नेपालमा पनि यो चाहिँ बाहिरबाट भित्रिने चाहिँ चान्सेस एकदम हाई भएको भएर चाहिँ हामीले के तयारी गरेको छ त, हामीसँग कस्तो किसिमको तयारी छ र अहिले जुन डिजिज आउटब्रेक भएको मान्छेलाई पनि जुन किसिमले राखिएको छ समीर, यो कसरी राखिएको हुन्छ?
अब यसो हुन्छ खास भन्यो भने यदि कोही ल भनौँ न एयरपोर्टमा आउने विभिन्न यात्रुमध्ये कसैमा उच्च ज्वरो देखियो अरे, थर्मल स्क्यानरले जुन तापक्रम मापन गर्ने यन्त्र हुन्छ त्यसले राम्रोसँग काम गर्यो भने ल पत्ता कसैमा चाइनाबाट जाने आउनेलाई गर्नु ज्वरो उच्च ज्वरो छ भने उहाँलाई छुट्याइन्छ, उहाँलाई त्यहीँ मोनिटर गरिन्छ र उहाँलाई अब अहिलेको हिसाबले चाहिँ शुक्रराज ट्रपिकल रोग अस्पतालमा लगिन्छ र उहाँ त्यहाँलाई क्वारेन्टाइनमा राखेर छुट्याएर राखिन्छ र केही दिन उहाँलाई मोनिटर गरिन्छ, ज्वरो के छ, छाती के छ, श्वास प्रश्वास के छ भनेर हेरिन्छ र कम हुन थालेपछि उहाँलाई केही समयपछि डिस्चार्ज गर्ने त्यो प्रचलन।
ज्वरो आएछ भने थाहा हुन्छ।
तर एउटा कुरा के सम्झिनुपर्छ भने जो जो यात्रु आउनु भएको छ नि, यदि उहाँले भाइरस लिएर पनि जानुभएको छ भने उहाँले लक्षण देखाउनुपर्छ नि, किन ग्यारेन्टी छैन, किनभने 7 देखि 14 दिनसम्म पनि लाग्न सक्छ, कहिले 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 4 दिन पनि लाग्न सक्छ। लक्षणविहीन पनि यात्रु आउन सक्ने हुनाले मुख्य कुरा यो आउन रोके पनि नरोके पनि एकचोटि लक्षण देखियो भने चाहिँ तपाईँहरूले अस्पताललाई सम्पर्क चाहिँ राख्नु जरुरी हुन्छ।
ल अब हाम्रो समीरले आफै पनि भनिसक्यो, उहाँ आफै पनि यो क्षेत्रमा काम गरेर विज्ञ हुनुहुन्छ। मुख्य कुरा आत्तिन पर्ने अवस्था छैन, यसको बारेमा हामी सजग रहौँ, यसको बारेमा थाहा पाऊँ, अरूलाई पनि भनौँ र अघि भने जस्तै हात धुौँ, हातलाई सफा राखौँ र जहाँ चाहिँ चान्सेस धेरै आइछ, धेरै मान्छे भएको ठाउँमा धेरै मान्छेसँग हामीले इन्ट्रेक्सन गर्नु छ भने त्यहाँ मास्क लगाउँ, त्यो पनि यत्तिकै पनि राम्रो हो, ज्वरो सर्दैन, रुगा सर्दैन, त्यो आफ्नो ठाउँमा छँदैछ। र हामी यसको बारेमा अरू पनि मोनिटर गर्दै जान्छौँ। अहिले त संसारभरि माध्यमहरूले यसको बारेमा भनेकै छन्। अब बिस्तारै समेत आज आइतबारको दिन हामी पिक्चर्सहरू, रमाइला पिक्चर्सहरू हामीले कलेक्ट गरेका छौँ, त्यो पिक्चर्सहरू देखाएको छौँ, त्यो पिक्चर्सहरू पनि एकचोटि हेरौँ अनि त्यसको बारेमा कुरा गरौँ।
जरुर जरुर, किनभने हाम्रो जनजीवन चलिरहेको छ, यो रोगहरू आउँछ जान्छ, हामीहरू सतर्क रहौँ, तर त्यसको मतलब अरू कुराहरू हुँदैनन्, जिन्दगी चलिरहन्छ, जनजीवन चलिरहन्छ।
त्यही त
जस्तै हामीले राखेको तस्बिरमा चेस खेल्दैछन् बच्चाहरू, यो चाहिँ उनीहरूको आफ्नो एउटा रमाइलो, इन्टरनेट चलाएर फोनमा के अरे फोनमा बस्नुभन्दा मजा आफ्नो चेसमा खेलेर बच्चाहरू कति रमाइलो छ। यो काठमाडौँ बाहिरको कतातिरको हो यो तस्बिर, शङ्खमूल।
शङ्खमूलको फोटो रहेछ समीर। र यसले चाहिँ भनौँ न एउटा किसिमको हामीले हेर्ने आजकल त्यो फिजिकली मान्छे बसेर खेल्ने त कम देखिन थालेछ, त्यो फोटो पनि कहिलेकाहीँ देख्दाखेरि रमाइलो लाग्दो रहेछ।
यो बच्चा खास यो तस्बिरमा चाहिँ बच्चा यो इँटा भट्टामा काम गरिरहेको बच्चा हो यो। उसले असो बाउआमा काम गरिरहेको होला, ऊ पनि त्यहाँ खेल्नपट्टि गयो। यो चाइल्ड लेबर भन्दा पनि बाल श्रम होइन कि बाउआमाले खेलेको ठाउँ, काम गरेको ठाउँमा बच्चा खेलिरहेको छ त्यहाँ, यो बुङमतीमा इँटा फ्याक्ट्रीमा उसले खेलिरहेको छ।
काम
यो रमाइलो तस्बिर छ यो।
अब समीर अर्को यो चाहिँ हाम्रो मेची खोलामा चाहिँ हाम्रो घोडाबाट चाहिँ यो खच्चरबाट यो चाहिँ खोला तरिरहनु भएको रमाइलो फोटो रहेछ।
यो नक्सलबारीबाट आउनुभएको कोही यात्री हुनुहुन्छ है।
अब यो अझै पनि भनौँ न यो के अरे घोडा खच्चर चढ्ने चलन चाहिँ उतातिर छ। अब यो पनि मन्दिरको कस्तो रमाइलो हेर न, फुलहरू भएको कस्तो राम्रो।
यो स्वयम्भूमा अहिले जाडोमा विशेष गरी घाम ताप्दै फुलमाला बेल्ने पहिल्यै थियो चलन, र अहिले स्वयम्भूमा चाहिँ अब आउँछन् भक्तालुहरू, उहाँहरू चाहिँ फुलमाला यसो बेचेर उहाँले आफ्नो जीविका आर्जन गरिरहनु भएको छ।
यो चाहिँ पछिल्लो हप्ताको जस्तो छ। यसो हेर्दाखेरि चिसो चिसो त्यो बिहानको बेलामा अलिकति घाम नलागेको अवस्था देखियो त्यहाँनिर।
हालसालको। अब यो कुरा गर्दा गर्दै हामीले भनिहाल्यौँ जीविका हाम्रो जीवन जनजीवन चलिरहेछ, हामीले विभिन्न कुराहरू आइरहन्छन् गइरहन्छ। गुड मर्निङ नेपालले तपाईँहरूलाई नयाँ नयाँ कुराहरू ल्याइरहन्छ, समसामयिक विषयहरू ल्याइरहन्छ र त्यो साथसाथै स्वस्थ रहनु नै सबभन्दा पहिलो कुरो हो। कुनै पनि रोगसँग भिड्नको लागि, फाइट गर्नको लागि, लड्नको लागि, स्वस्थ रहनुको लागि मुख्य एउटा कुरा के हुन्छ, खानपिन बाहेक व्यायाम। हामीले व्यायामको सानो 1 मिनटको भिडियो रेडी पारेका छौँ, तपाईँलाई देखाएर त्यसले के मोटिभेसन गराउनको लागि आज बिहान आइतबारको पहिलो दिनको बिहानको हेर्नु त एकचोटि।
एप्सको एक्सर्साइज अब हाम्रो धेरै महत्त्वपूर्ण छ। एप्स गर्दा हाम्रोमा एउटा भ्रम चाहिँ के भइरहेको छ भने अब एप्स गरेर मात्र हाम्रो चाहिँ एप्स घट्छ भन्ने त्यो चाहिँ होइन। एप्स मसल्सलाई चाहिँ तपाईँले स्ट्रङ बनाउनुलाई प्लस अलिकति अब त्यसलाई सेपमा ल्याउनुलाई हामीले एप्सको वर्कआउट गर्नुपर्ने हुन्छ। एप्स मात्र वर्कआउट गरेर एप्स चाहिँ घट्ने होइन। र कतिको हाम्रो चाहिँ कस्तो भइरहेछ भने अहिले लाइफमा सबैको धेरै जस्तो लोवर ब्याक पेन भइरहेको हुन्छ। त्यसमा पनि हामीले अब एप्सको वर्कआउट, कोर मसल्स वर्कआउट भन्ने हुन्छ। त्यो कोर मसल्स भन्नाले तपाईँले चाहिँ एप्सको वर्कआउट, ब्याकको वर्कआउट अनि हिपको वर्कआउट, यो तिनवटा गर्नुपर्ने हुन्छ। मेनली चाहिँ हामीले एप्सको सेप, यो मसल्सहरूको सेप ल्याउनुको लागि चाहिँ हामीले एप्सको वर्कआउट गर्नु जरुरी छ।
यी थियो एकदम हामीले मोटिभेट गर्न खोज्या हो यहाँलाई र स्वास्थ्य र व्यायाम त एकदम एकदम एकदम।
किन स्वस्थ रहनु नै जरुरी छ कि मुख्य स्वस्थ रह्यो भने रोगहरूले अट्याक गर्ने सम्भावना कम हुन्छ। स्वस्थ रहनु एकदमै महत्त्वपूर्ण हो र राम्रो खानपिन।
र आइतबारको दिन हामीले पनि हाम्रो उद्देश्य पनि के हो भने यहाँहरूलाई हप्ताको पहिलो दिन अलिकति एक्सर्साइजको भिडियो बनाएर समीरले भने जस्तो अलिकति मोटिभेट होस्, ल म पनि अलिकति जिम जान्छु, अलिकति फिट हुनलाई चाहिँ एक्सर्साइज सुरु गर्छु भन्ने हाम्रो केही यहाँहरूलाई शुभकामनासहित। र आजको यो एकदम रमाइलो प्रस्तुतिको लागि धन्यवाद समीर, तिमीले पनि धेरै इन्फर्मेटिभ प्याकेज हामीले ल्याउन खोजेका थियौँ। आशा लाग्यो यहाँहरूलाई पनि केही कुरा सिक्नुभयो होला, केही जान्नुभयो होला। त्यही त हामीले भने जस्तै गरी आत्तिनुपर्ने अवस्था छैन, आफ्नो टेक केयर गरौँ, अलिकति अवेर हौँ र बेसिक जुन हामीले गर्नुपर्ने प्रिकसन्सहरू त्यो लिउँ। यहाँहरूको दिन शुभ रहोस्। भोलि फेरि गुड मर्निङ नेपाल भन्दै हामी आउँदै गर्छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। Thank you so much.
Hi guys, how you all doing? Thank you so much for watching our program. Please, to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.